Namaste, dear students. I am here with you today with a topic class 9 compulsory English Unit 2 Reading II Health is Wealth. Health is Wealth शीर्षकको कक्षा 9 को अङ्ग्रेजी विषयको युनिट 2 को रिडिङ आइआई टेक्स्ट लिएर म यहाँहरू समक्ष उपस्थित भइसकेको छु। विद्यार्थी भाइ बहिनीहरू, यहाँ त एउटा पिक्चर छ, कृपया पिक्चरलाई हेर्नुहोला। Who do you think the person in the picture is, a king or a wrestler? Why? This is the question. के सोच्नुहुन्छ तपाईँ? एउटा मोटे मान्छे छ, he is a wrestler or a king? King अथवा रेस्लर के हुनसक्छ? क्राउन लगाएको छ, श्रीपेच छ, त्यसैले पक्कै पनि यो राजा होला। How has he put on so much weight? उसको धेरै नै तौल छ जस्तो देखिन्छ, भद्दा देखिन्छ। यस कसरी यो सम्भव भएको होला? के गर्छ होला यो मान्छे? Certainly, dear students, he eats a lot and doesn't do any exercise, I think. Do you think he is healthy? के तपाईँलाई लाग्छ यो मान्छे स्वस्थ छ? पक्कै पनि छैन। He has got obesity. मोटोपन छ यो मान्छेमा, त्यसैले यो पनि एउटा रोग हो। पक्कै पनि तपाईँ पनि त्यही सोच्दै हुनुहोला। Okay, dear students, let's begin our text. अब हाम्रो टेक्स्ट सुरु गरौँ। Once upon a time there lived a benevolent and kind hearted king. अब एउटा समयमा चाहिँ एकजना राजा बस्थ्यो अरे। ऊ चाहिँ एकदमै परोपकारी र एकदम दयालु थियो। But the people were not happy with him because he was very lazy. तर उसका जनताहरू चाहिँ उसँग खुसी थिएनन् अरे, किनभने त्यसको कारण चाहिँ ऊ धेरै अल्छी थियो and would not do anything other than eating and sleeping. अर्थ कुरा केही पनि गर्दैन थियो अरे, मात्रै खान्थ्यो अरे अनि सुत्थ्यो अरे। This means he was very much lazy. यो मान्छे चाहिँ अत्यन्तै धेरै लेजी रहेछ, अल्छी रहेछ भाइ बहिनीहरू। He spent days, weeks and months in his bed. उसले चाहिँ आफ्ना दिनहरू, हप्ताहरू र महिनाहरू चाहिँ आफ्नो बेडमै बिताउँथ्यो अरे। Either eating something or sleeping. So doing just eating things or sleeping. उसले गर्ने काम भनेको कि त खाँदो रहेछ कि त सुत्दो रहेछ। The king became a couch potato. Couch potato means very lazy, एकदमै अल्छी मान्छेलाई कोच पोट्याटो भनिन्छ। And the people started to worry about him. र जनता चाहिँ अब आफ्नो राजा एकदमै धेरै अल्छी भएर हेल्थ नै बिगारेको देख्दा धेरै नै चिन्तित हुन थालेछन्। One day the king realized that he couldn't move his body. अनि एक दिन चाहिँ राजाले महसुस गरेछ कि ऊ आफ्नो शरीरलाई चलाउन सक्दो रहेछ। Not even his foot, खुट्टा पनि सार्न नसक्ने अवस्था भएछ। This means he became very much fat. He became very large and his obesity became a matter of fun. मान्छे यस्तो ठुलो बन्यो कि उसको यो मोटोपन चाहिँ यसो हेर्दा पनि हाँसउठ्दो किसिमको हुन गयो। कलिङ हिम बल्की किङ, र मान्छेहरूले चाहिँ उसलाई मोटे राजा भनेर भन्न थाले। भाइ बहिनीहरू, बढी खाने तर एक्सर्साइज नगर्ने बानी चाहिँ एकदमै स्वास्थ्यका लागि हानिकारक हुन्छ भन्ने कुरा यहाँबाट हामी देख्न सक्छौँ। Okay, the king invited expert doctors and the king invited many expert doctors from various parts of his country. उसको देशका विभिन्न भागबाट चाहिँ एकदमै जान्ने डाक्टरहरूलाई उसले बोलाउँछ and offered them generous rewards to make him fit. र जसले मलाई चाहिँ एकदमै फिट बनाउँछ, तन्दुरुस्त बनाउँछ, त्यसलाई चाहिँ म राम्रो ह्यान्डसम रिवार्ड्स दिन्छु, पुरस्कार दिन्छु भनेर भन्छ। Unfortunately, no one could help him gain his health. दुर्भाग्यवश कसैले पनि उसलाई चाहिँ यो स्वास्थ्य प्राप्त गर्नका लागि, फिट हुनका लागि सहयोग गर्न सक्दैनन् र उसको फिटनेसलाई ब्याक ल्याउन सक्दैनन्, fitness back. The king Spent an enormous amount of money, but everything went in vain. अब राजाले चाहिँ धेरै ठुलो अमाउन्ट चाहिँ पैसा खर्च गर्छ, तर पनि अल इन भेन, यो चाहिँ व्यर्थ हुन जान्छ। One fine morning, a holy man visited the country. एका बिहानै एउटा पवित्र मान्छे, हामी होली म्यान भनेको साधु भन्छौँ, त्यो देशमा आए। He heard about the ill health of the king and informed the minister at the palace that he could easily cure the king. उनले चाहिँ राजाको स्वास्थ्य बिग्रिएको थाहा पाइसकेपछि त्यहाँको दरबारको मन्त्रीलाई चाहिँ के जानकारी गरायो भने उनी त्यो राजाको स्वास्थ्यलाई चाहिँ फिर्ता गराउन सक्थे अथवा राम्रो बनाउन सक्थे। हियरिङ these promising words, यो आशावादी कुरा सुनेपछि the minister became happy, very happy. ती मन्त्री धेरै नै खुसी भए। He requested the king to meet the holy man to get rid of this problem. र राजालाई उनले त्यो साधुलाई भेट्न, यो समस्याको समाधानका लागि साधुलाई भेट्नका लागि अनुरोध गरे। The holy man resided at a distant place. त्यो साधु चाहिँ एकदमै टाढा बस्ने गर्थ्यो, अर्थात् त्यो दरबारभन्दा टाढा बस्ने गर्थ्यो। Since the king could not move his body, he asked the minister to bring the holy man to the palace. अब राजा चाहिँ आफ्नो बडी चलाउन पनि सक्दैन थिए, त्यो भएकोले गर्दाखेरि मन्त्रीहरूलाई त्यो होली म्यानलाई चाहिँ यहीँ लिएर आऊ भनेर भने। But the holy man refused. तर त्यो साधुले मानेन। He said that the king had to go to him in order to get cured. र उसले के भन्यो भने यदि राजा चाहिँ निको हुन चाहन्छन् भने उनी चाहिँ मलाई भेट्न आउनुपर्छ। आफ्टर स्ट्रेनियस इफोर्ट, एकदमै कठिन प्रयास पश्चात, the king met the holy man at the latter's residence. र राजाले चाहिँ त्यो होली म्यानलाई, साधुलाई उसको निवासमा भेट्छन्। The holy man complimented the king, saying that, र त्यो साधुले चाहिँ राजालाई एकदमै प्रशंसा गर्छ। He was a good ruler, तपाईँ चाहिँ एकदमै राम्रो शासक हुनुहुन्छ। And said that he would soon regain his health. र तपाईँले चाहिँ आफ्नो स्वास्थ्य एकदम चाँडै नै प्राप्त गर्नुहुनेछ। He asked the king to come for treatment the next day. अनि उसले राजालाई चाहिँ तपाईँ यो उपचारका लागि भोलि आउनुहोला भनेर भन्छ। He also told the king would be treated only if he came on foot to the holy man's residence. र यो पनि उसले भन्छ कि यदि राजा चाहिँ आफै हिँडेर आउनुभयो भने मात्रै उसले चाहिँ उहाँको ट्रिटमेन्ट गर्नेछ। The king was unable to walk even a few steps on the road. तर राजा चाहिँ केही पाइला पनि चाल्न चाहिँ सक्ने अवस्थामा थिएनन्। But aided by his followers, उसका अनुयायीहरूको सहयोगमा he reached the holy man's place. यो साधुको वासस्थानमा चाहिँ उनी पुगेका थिए। Unfortunately, the holy man was not available there. तर दुर्भाग्यवश त्यो दिन चाहिँ अर्को दिन होली म्यान त्यहाँ थिएन। And his devotee requested the king to come and meet him the next day for treatment. र उसको जुन डिभोटी फलोवर्स छ, फलोवर्सले चाहिँ भोलिपल्ट फेरि आउनुहोस् र ट्रिटमेन्ट गराउनुहोस् भन्ने जानकारी गराउँछन्। This was repeated for 2 weeks. यो चाहिँ लगभग लगभग 2 हप्तासम्म दोहोरिन्छ। And the king never met the holy man and never had any treatment. राजाले कहिले पनि त्यो साधुलाई भेट्दैनन् र उनको कहिले पनि उपचार हुँदैन। Gradually the king realized that he felt a lot lighter. अब बिस्तारै बिस्तारै ग्रेजुअल्ली राजाले चाहिँ के महसुस गर्छन् भने उनी क्रमशः हल्का फिल गर्न सुरु गर्दछन्। Lost a considerable amount of weight, उनको वेट पनि धेरै नै घट्छ। And felt more active than before, र पहिलाभन्दा चाहिँ धेरै सक्रिय महसुस गर्छन्। He realized the reason why the holy man asked him to reach his place by walking. अनि उनलाई के महसुस हुन्छ भने त्यो साधुले उनलाई किन आफै हिँडेर उसको वासस्थानसम्म आउनुपर्छ भन्यो भनेर।
Very soon the king regained his health. र एकदमै चाँडै राजाले आफ्नो स्वास्थ्य प्राप्त गर्छन्। And the people were very happy in his kingdom. र जनताहरू पनि राजाको स्वास्थ्य राम्रो भएको देखेर, उनको भद्दापन मोटोपन हटेको देखेर चाहिँ धेरै खुसी हुन्छन्। And they might live happily thereafter. र त्यस पछाडि उनीहरू चाहिँ एकदमै खुसी साथ आफ्नो राज्यमा बसोबास गर्दछन्। Dear students, this was the text and I think this is very much interesting story. Do you like it? I think you like it. तिमीलाई पक्कै मन परेको छ। र हामीले बुझ्नुपर्छ कि हामीले खानु मात्रै हुँदैन, एक्सर्साइज पनि गर्नुपर्छ। Exercise is very much necessary for us, for our health. Health is wealth. If we don't have good health, then our life becomes very difficult. हाम्रो जीवन धेरै नै असहज बन्दछ। त्यसैले we have to care our health. Health is wealth. ल भाइ बहिनीहरू, आजको भिडियोमा यति नै। यसको एक्सर्साइजको अर्को भिडियो मैले बनाउनु नै छ, त्यसमा हाम्रो भेट हुने हुन्छ। आजलाई यतिमै यो भिडियोलाई अन्त्य गर्दछु। Thank you very much.